नमस्कार। सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरी च्यानल हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म उषा किरण। दर्शकवृन्द, एनटिभी इटहरी च्यानलले आफ्नो पाँचौं वर्ष पूरा गरी छैटौं वर्षमा प्रवेश गरेको छ। भर्खरै नेपाल टेलिभिजन सार्वजनिक सेवा प्रसारण नेपालमा रूपान्तरण समेत भएको छ। निष्पक्ष, सही, तथ्यपरक र सन्तुलित सूचना र मनोरञ्जन सहित जनताको सेवा गर्नका लागि नेपालमा सार्वजनिक सेवा प्रसारणको सुरुवात भएको हो। अहिलेको बदलिदो परिस्थितिमा अबको प्रसारण कस्तो हुनुपर्दछ अनि पीएसबी नेपाललाई विशेष गरी नागरिक केन्द्रित बनाउन के गर्न सकिन्छ त भन्ने विषयमा अबको हाम्रो बहस केन्द्रित रहनेछ अथवा आजको हाम्रो बहस केन्द्रित रहनेछ, जसको लागि हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ पत्रकार गणेश लम्साल, जसले करिब 3 दशकदेखि निरन्तर पत्रकारिता क्षेत्रमा कलम चलाइरहनु भएको छ। त्यस्तै गरी हाम्रा अर्का अतिथि हुनुहुन्छ महेन्द्र मोरङ क्याम्पसका प्राध्यापक महेन्द्र विष्ट। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
नमस्कार।
धन्यवाद यहाँलाई।
हजुर, सबैभन्दा पहिला मैले यहाँहरूलाई सोध्न चाहेँ, दुवैजनालाई यो प्रश्न चाहिँ, टेलिभिजन कतिको हेर्नुहुन्छ? म गणेश सरबाट सुरु गर्न चाहेँ।
टेलिभिजन हेरिन्छ। हामी त सूचनाको सिपाही भएको नाताले टेलिभिजन नहेर्ने भन्ने कुरै आउँदैन।
हजुर।
टेलिभिजन हेरिन्छ, तर बढी चाहिँ समाचारमूलक गतिविधिहरू चाहिँ धेरै हेरिन्छ।
हजुर, सरले नि?
टेलिभिजन हेर्ने कुरा चाहिँ कटौती हुँदै गएको छ होइन। अब अहिलेको चाहिँ तपाईँलाई कस्तो छ भन्दाखेरि यो सोसियल मिडियाको कारणले गर्दाखेरि अलिक बढी इन्फर्मेसनको चाहिँ स्रोत चाहिँ टेलिभिजनहरूभन्दा पनि अहिले सोसियल मिडिया भएकोले सोसियल मिडियामा अलिक बढी टाइम दिइन्छ हेर्नु पर्दाखेरि पनि। टेलिभिजन अलिक पहिला धेरै हेरिन्थ्यो, अहिले चाहिँ अलिक कम हुँदै गएको छ।
हजुर, यो विषयमा म फेरि पछि आउँछु होइन। अब म अलिकति स्पेसिफिक पनि भएँ होइन। टेलिभिजन हेरिन्छ अथवा पहिलाको भन्दा कम हेरिन्छ, एनटिभी इटहरी चाहिँ कतिको हेरिन्छ, यहाँका कन्टेन्टहरू कतिको हेरिन्छ?
सरसर्ती बिहान बेलुका समाचारमूलक च्यानलहरू सबै हेरिन्छ।
हजुर।
देशी मात्र नभएर विदेशीहरू पनि हेरिन्छ। महेन्द्र सरले भने जस्तो टेलिभिजन चाहिँ अब सरसर्ती हेऱ्यो, त्यस पछाडि चाहिँ अब आफू काम गर्न गइसकेपछि त्यसको वैकल्पिक उपायहरू पनि भएको हुँदाखेरि आफ्नै ल्यापटपमा चाहिँ युट्युबहरू प्रयोग गरेर पनि हेरिन्छ।
हजुर।
खास गरिकन तपाईँहरूको अलिक बढी हेर्ने चाहिँ म बिहानको त्यो सूर्योदय टक प्रोग्राम चाहिँ अलिकति त्यो चाहिँ हेर्छु, को को आउनु भएको छ अतिथिहरू भनेर। समाचारमूलक कार्यक्रम एनटिभी इटहरीको चाहिँ अब बेलुकाको पनि के के गतिविधिहरू समेट्यो भन्ने कुराहरू चाहिँ सर हेरिन्छ। अब अधोपान्त चाहिँ अलिकति टाइमली म्यानेज पनि अलिकति हामीलाई डेली पेपरमा काम गर्दाखेरि राष्ट्र नेसनल मिडियामा काम गरिसकेपछि त्यो म्यानेज गर्न पनि अलिकति गाह्रो भएको हुनाले अधोपान्त चाहिँ हेरिँदैन, सर हेरिन्छ।
हजुर। हजुर, मैले गणेश सरसँगै जान्न चाहेँ, तपाईँलाई मैले पत्रकार भन्दा पनि एज ए भ्युवर होइन, दर्शकको रूपमा चाहिँ सोध्न चाहेँ, हाम्रा कन्टेन्टहरूमा चाहिँ के कस्ता अपेक्षाहरू रहेका हुन्छन् आम दर्शकको?
रुचि चाहिँ अब सबैका फरक फरक हुन सक्छन्, तर अब हामीले हेर्ने भनेको चाहिँ पत्रकारिताकै भ्युजबाट हामीले बुझ्ने हो।
हजुर हजुर।
त्यसरी बुझ्दाखेरि चाहिँ दर्शकहरूले अब मलाई जहाँसम्म लाग्छ अहिले चाहिँ अब जुन यो अब जेएनजी पुस्ता भन्छ नि, टेक्नोलोजीसँग नजिक भएको पुस्ता, त्यो पुस्ता अलि बढी नजिक आइसकेको छ सूचनामा।
हो।
नजिक मात्रै होइन, उसको धेरै एक्सेस भइसकेको छ। त्यसले गर्दाखेरि अब कार्यक्रमहरूमा पनि धेरै उनीहरूले चाहिँ चेन्ज चाहिँ खोजिरहेका छन्।
हजुर।
अब त्यसमा कस्तो खालको भन्ने विषयमा चाहिँ अझै लेडर डाउन गर्दै हामीले झर्नुपर्ने हुन्छ। अब परम्परागत शैलीमा चलेका समाचारहरू, कार्यक्रमहरूले मात्रै अब चाहिँ प्रतिस्पर्धात्मक रूपले चाहिँ अब आम दर्शकको मन जित्न चाहिँ अलिक गाह्रो हुन्छ होला।
हजुर, मैले यही कुरालाई जोडेँ, म महेन्द्र सरसँग आउन चाहेँ। प्रविधिको विकाससँगै टेलिभिजन हेर्ने प्रवृत्ति पनि फेरिएको छ होइन। जस्तै मैले भन्न खोजेको के भने, पहिला पहिला चाहिँ 8 बजेको समाचार हेर्न 8 बजे टेलिभिजन अगाडि नै बस्नुपर्छ भन्ने मान्यता अहिले फेरिएको छ। यसरी हेर्दाखेरि कतिपयले यसलाई चाहिँ टेलिभिजनको चुनौतीको रूपमा पनि लिएका छन्। यसले चाहिँ टेलिभिजन प्रसारणलाई चाहिँ चुनौती पनि थपिएको छ। तपाईँलाई चाहिँ के लाग्छ, टेलिभिजन प्रसारण क्षेत्रका लागि यो एउटा चुनौती हो अथवा वरदान? मैले यहाँसँग सोध्न चाहेँ।
यो दुइटै कुरा हो, यहाँ चुनौती पनि छन्, अवसर पनि छन्। टेलिभिजन प्रसारणको सन्दर्भमा कुरा गर्दाखेरि जस्तो तपाईँले भन्नुभयो नि त, पहिला के थियो भन्दाखेरि तपाईँलाई के अरे निश्चित टाइममा मात्रै तपाईँले टेलिभिजन बुलेटिन हेर्नु पऱ्यो भने उसले दिएको टाइममा जतिखेर टेलिभिजन स्टुडियोले प्रसारण गर्छ त्यही बेला दर्शकले हेर्नुपर्ने दर्शकको बाध्यता थियो।
हजुर। हजुर। हो।
अहिले दर्शक त्यो बाध्यतामा छैन, होइन। अहिले दर्शक अहिले के छ त भन्दाखेरि तपाईँलाई चाहिँ अहिले जुनसुकै ठाउँबाट जतिसुकै बेला जो कोहीले पनि, होइन, जो कोहीले पनि कन्टेन्ट निर्माण पनि गर्न सक्ने र उसले चाहेको बेला फुर्सदको बेलामा आफ्नो अनुकूल टाइममा हेर्न पनि सक्ने अवस्था एउटा सिर्जना भएको छ, होइन।
हजुर।
भनेको त्यो प्रविधिको विकासले अहिले त्यहाँसम्म पुर्याएको छ हामीलाई, होइन। त्यस कारणले गर्दाखेरि अहिले के छ भने तपाईँले निर्माण गरेका कन्टेन्टहरू जतिसुकै बेला पनि दर्शकले हेर्न सक्छ, होइन।
हो।
त्यस कारणले दर्शकले हेर्न छुट्यो कि यो टाइममा दर्शक बिजी भएर हेर्न पाएन कि भन्ने कुरा अब रहेन, होइन।
हजुर हजुर हजुर।
उसले चाहेको कन्टेन्ट तपाईँले निर्माण गरिदिनु भयो भने, होइन, जतिसुकै बेला पनि उसलाई हेराउन तपाईँ सक्नुहुन्छ। र दर्शकलाई तपाईँले चाहिँ के भन्दाखेरि त्यसका लागि चाहिँ तपाईँले आफ्नो लक्षित दर्शक को हो त्यो पहिचान गर्नु सक्नु पर्यो र त्यो दर्शक पहिचान गरिसके पछाडि उसलाई तपाईँले आफ्नो नेटवर्किङमा जोड्नु पर्यो र उसले चाहेको जस्तो कन्टेन्ट तपाईँले निर्माण गर्नु पर्यो। र त्यसका लागि तपाईँले दर्शकको डेमोग्राफिक भनौँ न, त्यसको चाहिँ अब उसको उमेर, उसको रुचि, होइन, उसको चाहिँ तपाईँलाई चाहिँ आवश्यकता केमा छ त, होइन, त्यो उसको रुचि, चाहना, उमेर अनुसारको चाहिँ कन्टेन्ट निर्माण गर्नु हो भने उसले जतिखेर पनि हेर्न सक्छ। यो अवसर तपाईँलाई छ अहिले, होइन। अर्को कुरा तपाईँलाई अर्को एउटा अवसर के छ भन्दाखेरि अब पहिला जस्तो तपाईँलाई चाहिँ के छ भने अब आफूले निर्माण गरेका कन्टेन्टहरू चाहिँ दर्शकसम्म पुर्याउनका लागि भनौँ डेलिभरीका लागि तपाईँले चाहिँ अब एउटा के अरे डेलिभरीको अथवा वितरणको एउटा चाहिँ जटिल प्रक्रिया अहिले अन्त्य भएको छ कि तपाईँले चाहिँ अब स्टुडियोबाट निर्माण गरेको कन्टेन्ट चाहिँ तपाईँले चाहिँ भौगोलिक हिसाबले टाढा रहेको एउटा दर्शकलाई कसरी पुर्याउने, होइन, अब यसको चाहिँ तपाईँलाई चाहिँ यसको प्रविधि कसरी विकास गर्ने भनेर जटिल खालको चाहिँ अब त्यो के अरे संयन्त्रहरू निर्माण गर्नु पर्दैन।
हजुर। हो।
अहिले नेटवर्किङ, होइन, इन्टरनेटको माध्यमबाट तपाईँ सजिलै टाढा रहेको मान्छेहरूलाई भनेको विश्वव्यापी रूपमा आफ्नो दर्शकहरू बढाउन सक्नुहुन्छ। यो अवसर तपाईँलाई छ, होइन। अर्को कुरा तपाईँलाई के छ भन्दाखेरि अब वितरणका लागि अर्को चाहिँ तपाईँलाई के भने अब कन्टेन्ट निर्माणका लागि जटिल खालका चाहिँ संयन्त्रहरू भएको ठुलो स्टुडियो, खर्चिलो स्टुडियो बनाउनु पर्दैन। अहिले तपाईँले चाहिँ के भने एउटा स्मार्टफोनको माध्यमबाट पनि, होइन, तपाईँले चाहिँ सजिलै सहज ढङ्गले एउटा मोबाइलबाट मात्रै पनि तपाईँले चाहिँ कन्टेन्ट निर्माण गर्न सक्नुहुन्छ, होइन।
हो।
अर्को कुरा तपाईँलाई चाहिँ के छ भने लाइभ गर्नका लागि पहिला तपाईँले थुप्रै स्रोत साधनहरू लिएर जानु पर्थ्यो, एउटा गाडीमै लिएर जानु पर्थ्यो। अहिले तपाईँ एउटा मोबाइलबाट लाइभ स्ट्रिमिङ गर्न सक्नुहुन्छ दर्शकलाई कुनै इभेन्टको, होइन,
हो। भनेपछि मैले यहाँलाई रोकेँ, भनेपछि दर्शकहरूका, आम दर्शकहरूका लागि चाहिँ यो अवसर बन्यो होइन, टेलिभिजनको लागि चाहिँ यसलाई।
भन्यो। ल टेलिभिजनको लागि पनि सस्तो भएर गयो। मलाई लाग्छ स्टुडियोको लागि पनि अब धेरै खर्चिलो संयन्त्र निर्माण गर्नु परेन नि त, होइन, धेरै स्रोत साधन चाहिएन नि त, ठुलो मेन पावर पनि चाहिएन नि त, होइन।
हजुर।
तपाईँले थोरै मेन पावरबाट, सानो संयन्त्रबाट पनि, सानो खर्चबाट पनि तपाईँले चाहिँ के भने विश्वव्यापी दर्शकहरू बढाउन सक्नुहुन्छ।
हजुर।
त्यो अवसर पनि छ तपाईँलाई। तर के छ भन्दाखेरि त्यो सँगसँगै तपाईँलाई चाहिँ के छ भन्दाखेरि अब अहिले केही चुनौतीहरू पनि थपिएको छ, होइन। अब चुनौती भनेको के थपिएको छ भन्दाखेरि तपाईँलाई चाहिँ अहिले चाहिँ तपाईँलाई अब कस्तो छ भन्दाखेरि टेक्नोलोजिकल कन्भर्जेन्सको कुरा आएको छ कि तपाईँले के भने अब हिजो चाहिँ के थियो भने टेलिभिजन हेर्नका लागि टेलिभिजन सेटमै मात्रै टेलिभिजनको कन्टेन्ट आउँथ्यो, भ्यू भनेको भ्युज हेर्नु पऱ्यो, कुनै दृश्य हेर्नु पऱ्यो भने, होइन, तपाईँले चाहिँ टेलिभिजन हेर्नका लागि टेलिभिजन सेट मात्रै सेट खोल्दा पछि मात्रै हेर्न सक्नुहुन्थ्यो,
बस्नु पर्थ्यो। हजुर। हो। सेट खोल्दा मात्रै हेर्न पाइन्थ्यो, अहिले हजुर
रेडियो सुन्नु पऱ्यो भने रेडियोको सेट खोल्यो भने मात्रै रेडियो सुन्न सक्थ्यो, होइन।
खोल्नु पर्थ्यो।
पत्रिका पढ्नु पऱ्यो भने, कन्टेन्ट पढ्नु पऱ्यो भने, टेक्स्ट पढ्नु पऱ्यो भने पत्रिकामा मात्रै हेर्न सक्नुहुन्थ्यो। तपाईँले पत्रिकामा रेडियो र टेलिभिजनको जुन तपाईँलाई चाहिँ स्वाद हो त्यो लिन सक्दैन थियो मान्छेले, होइन।
हजुर हजुर।
तपाईँलाई चाहिँ के भने रेडियोको सेटबाट पत्रिका र तपाईँलाई टेलिभिजनको स्वाद लिन सक्दैन थियो, टेलिभिजनको सेटबाट तपाईँलाई चाहिँ के छ भने पत्रिका र रेडियोको स्वाद लिन सक्दैन थियो।
हो।
तर आज तपाईँलाई टेक्नोलोजी के गरिदियो भने एउटा मोबाइल फोनमा तपाईँले त्यहाँ पत्रिका पनि पढाउन सक्नुहुन्छ, भनेको टेक्स्ट पनि पढाउन सक्नुहुन्छ, तपाईँले चाहिँ सुनाउन पनि सक्नुहुन्छ, रेडियो भनेको साउन्ड सुनाउनु, अडियो सुनाउन पनि सक्नुहुन्छ, अनि भिजुअल देखाउन सक्नुहुन्छ। एउटा कम्प्युटरबाट, एउटा मोबाइलबाट त्यो खोल्न त्यो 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 स्वाद उसलाई दिन सक्नुहुन्छ। त्यस कारणले तपाईँले के गर्न सक्नु पऱ्यो भने उसले ती तिनटै स्वादहरू, होइन, एउटै चिजबाट, एउटै तपाईँलाई प्लेटफर्मबाट उसले पाइरहेको छ नि त, होइन।
हो।
यो टेक्नोलोजीले तपाईँलाई अवसर दियो नि त, यो वरदान हो नि त। त्यस कारणले आज तपाईँले अब के हो भने टेलिभिजनले पनि तपाईँलाई के हो भने अब भिजुअल मात्रै देखाएर भएन, उसलाई कन्टेन्ट पनि दिन सक्नु पऱ्यो।
हो।
टेलिभिजनले पनि तपाईँलाई के हो भने भिजुअल मात्रै देखाएर भएन, उसलाई अडियो पनि दिन सक्नु पऱ्यो। त्यस कारणले यो उसले तिनटै तरिकाबाट होइन, तपाईँले चाहिँ तपाईँको भ्युवरलाई, तपाईँको अडियन्सलाई होइन कन्टेन्टहरू चाहिँ दिन सक्नु पर्यो। यो कुरामा तपाईँले चाहिँ जानुपर्छ मलाई लाग्छ। यो एउटा अलिकति च्यालेन्ज पनि हो, एउटा अवसर पनि हो। अर्को कुरा चाहिँ तपाईँलाई के थियो भन्दाखेरि हिजो तपाईँलाई के थियो भने टेलिभिजनमा काम गर्ने मान्छेले होइन भिडियो खिच्न मात्रै जान्दा हुन्थ्यो होइन, अनि पत्रिकामा काम गर्ने मान्छेले समाचार टिपोट गरेर लेख्न मात्रै जान्दा हुन्थ्यो होइन, रेडियोमा काम गर्ने मान्छेले तपाईँलाई चाहिँ रेकर्ड गरेर तपाईँलाई त्यसलाई अडियो बनाउन मात्रै जान्दा हुन्थ्यो।
लेख्न मात्रै।
तर आज तपाईँलाई के छ भन्दाखेरि तपाईँलाई आज चाहिँ एउटा जुन खालको चाहिँ तपाईँ अनलाइन मिडिया आयो होइन, तपाईँलाई चाहिँ मिडिया कन्भर्जेन्सले के गरिदियो भन्दाखेरि टेलिभिजनमा काम गर्ने मान्छेले पनि अब भिडियो मात्रै खिचेर हुँदैन, उसले लेख्न पनि जान्नुपर्छ होइन, उसले तपाईँलाई चाहिँ के छ भने अडियो बनाउनु पनि जान्नु पर्यो, भिजुअल बनाउनु पनि जान्नु पर्यो।
हो,
त्यो टेक्निकल मेन पावर अथवा त्यो स्किलको पनि तपाईँलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि विकास गर्नु पर्यो। भनेको अर्थ के हो भन्दाखेरि आज चाहिँ दुईवटा चुनौती देखेको छु मैले। एउटा चाहिँ तपाईँलाई के छ भन्दाखेरि स्किल कन्भर्जेन्स होइन, एउटै मान्छेले धेरै खालका स्किलहरू जान्न सक्नु पर्यो होइन, टेलिभिजनले त्यो स्किल फुल मेन पावर उत्पादनमा ध्यान दिनु पर्यो, नम्बर एक कुरो। नम्बर दुई कुरो, अब तपाईँको टेलिभिजन मान्छेले टेलिभिजन सेटबाट हेर्दैन। आज मान्छेका घरमा तपाईँले गएर हेर्नु हो भने टेलिभिजन सेटमा तपाईँलाई चाहिँ धुलोले पुरिएको छ, टेलिभिजन हेर्ने रिमोट कहाँ छ त्यो त्यहाँको चाहिँ अडियन्सलाई थाहा छैन, त्यो घरको मान्छेलाई थाहा छैन।
थाहा छैन।
उसले आफ्नो चाहिँ तपाईँलाई चाहिँ के भने तपाईँको टेलिभिजन प्रोग्राम उसले मोबाइलबाट हेरिरहेको हुन्छ। त्यस कारणले तपाईँले टेलिभिजन कन्टेन्ट निर्माण गर्दै गर्दाखेरि पनि उसको मोबाइल फ्रेन्डली कन्टेन्ट निर्माण गर्नु पर्यो, भनेको मोबाइलबाट हेर्न सक्ने खालको चाहिँ कन्टेन्टहरू बनाउनु पर्यो, त्यस्तो खालको कन्टेन्टमा ध्यान दिनु पर्यो। उसले चाहिँ तपाईँलाई के छ भन्दाखेरि दुईटै तिनटै कुरा, अडियो पनि सुन्न चाहन्छ, भिजुअल पनि हेर्न चाहन्छ, अनि सँगसँगै तपाईँलाई त्यहाँ टेक्स्ट पनि पढ्न चाहन्छ। त्यो तिनटै कुराहरूको मिश्रित होइन त्यो चाहिँ खालको चाहिँ कन्टेन्टहरू तपाईँले निर्माण गर्नु पर्यो। यो चुनौती चाहिँ अहिले तपाईँलाई टेलिभिजनमा पनि देखिन्छ।
हजुर, म अब गणेश सरसँग आउन चाहेँ। नेपाली सञ्चार क्षेत्रका अग्रणी दुई संस्थाहरू रेडियो नेपाल र नेपाल टेलिभिजन अहिले पिएसपीमा रूपान्तरण भएको छ। पिएसपीको आवश्यकता चाहिँ किन?
मलाई चाहिँ के लाग्छ भने मैले अघि पनि भने यसको आवश्यकता भनेको चाहिँ एउटा चाहिँ विश्व बजारको प्रतिस्पर्धामा टिकिराख्न पनि हो। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने जनताको आम रुचिलाई ख्याल गर्दै उनीहरूको सूचनाको हक, सही सूचनाको हक चाहिँ उनीहरूलाई चाहिँ प्रदान गर्नका लागि पनि यसको आवश्यकता भएको हो। खास गरी जनउत्तरदायी पत्रकारिता जुन भन्छौँ हामी, सूचनामा जनउत्तरदायी पत्रकारिता, त्यसका लागि पनि हो।
हजुर,
महेन्द्र सरले पनि त्यहाँ भन्नुभयो अहिले चाहिँ अब थ्रेटहरू थपिएका छन्, त्यो थ्रेटहरूलाई चाहिँ अब हामीले एकै ठाउँमा चाहिँ समराइज गरेर लगेनौँ भने अब हुँदैन। अब पहिलेको जस्तो सिनेमामा जोकर अलग्गै, हिरो अलग्गै, भिलेन अलग्गै भए जस्तो हुँदैन। अब त सबै क्यारेक्टर चाहिँ एउटा हिरोले नै गरेर पनि देखाउन थालिसक्यो भने जस्तै ढङ्गले अब जनउत्तरदायी तपाईँको चाहिँ सूचना सामग्रीहरू प्रकाशन गर्नका लागि निगरानीसहितको जवाबदेहिता का लागि यो चाहिँ एउटा स्वायत्त संस्थाको पनि आवश्यकता पर्दछ। अनि सँगसँगै तपाईँको अझ बढी चाहिँ सूचनामा चाहिँ नागरिकहरूको पहुँचलाई सुरक्षित गर्नका लागि यो पिएसपीको अवधारणा चाहिँ विकास भएको हो भन्ने मलाई लाग्छ। किन भन्दाखेरि अब चाहिँ सिभिल पत्रकारितालाई मात्रै एट्याच गरेर अब पुग्दैन। अब हामीले सिभिक पत्रकारिता अथवा नागरिकको पत्रकारितालाई पनि बलियो बनाउनुपर्छ। त्यसैका लागि पिएसपीको अवधारणा चाहिँ सान्दर्भिक हुन गएको हो भन्ने मलाई लाग्छ।
भनेको जनताप्रति चाहिँ अझै बढी उत्तरदायी हुनु पर्यो।
अझै बढी उत्तरदायी हुनुपर्छ, निगरानीसहित उत्तरदायी हुनुपर्छ भन्ने।
हजुर, म महेन्द्र सरतर्फ आएँ। सार्वजनिक प्रसारण संस्थाहरू रूपान्तरण भएर पिएसपीमा गइरहँदा आम दर्शकहरूको अपेक्षालाई चाहिँ कसरी सम्बोधन गर्न सकिएला महेन्द्र सर?
आम सञ्चार क्षेत्रमा बहुतै जोरदार रूपमा उठेको थियो कि मिडियाले सरकारले अब मिडिया चलाउनु हुँदैन होइन, अहिले सरकारले चलाइरहेका मिडियाहरूबाट पनि आफ्नो लगानी चाहिँ कटौती गर्नुपर्छ र ती संस्थानहरूलाई एउटा प्राइभेटाइजेसनको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ अथवा त्यसलाई चाहिँ एउटा पब्लिक अर्गनाइजेसनको रूपमा लानुपर्छ होइन, सार्वजनिक संस्थानको रूपमा चाहिँ लानुपर्छ भन्ने कुरा चाहिँ हिजो पनि नउठेको होइन, उठेको थियो।
हजुर हजुर
अनि यद्यपि तपाईँलाई के थियो भन्दाखेरि यो रेडियो नेपाल र नेपाल टेलिभिजन नेपाल सरकारद्वारा सञ्चालित संस्था भए पनि यसको चाहिँ के थियो भने प्रत्यक्ष रूपमा यसको चाहिँ विकास क्रममा चाहिँ अब यो पुरै सरकारबाट नियन्त्रित थिएन होइन। टेलिभिजनको आफ्नै टेलिभिजन ऐन अन्तर्गत चाहिँ सञ्चालन हुन्थ्यो, रेडियो नेपालको आफ्नै रेडियो नेपाल ऐन थियो, त्यसको आफ्नै कार्यकारी बोर्ड थियो होइन, त्यसको आफ्नै सञ्चालक समिति थियो होइन, त्यसका चाहिँ छुट्टै आफ्नो बजेट बनाएर उसले काम कार्यक्रमहरू गर्थ्यो। त्यति हुँदा हुँदै पनि त्यसको चाहिँ जुन एउटा निर्भरता हो होइन, सरकारप्रतिको निर्भरता चाहिँ अझै पनि कायम नै रहेको थियो। र मलाई लाग्छ जहाँसम्म अब यो पिएसबीमा यो जुन गयो, यो एउटा चाहिँ सार्वजनिक सेवा प्रसारणमा जुन गएको छ, यो भनेको के हो भने यो बिस्तारै यसले चाहिँ तपाईँलाई आत्मनिर्भर हुँदै जानुपर्छ र यो आफ्नै उद्यमशीलतामा, आफ्नै कमाइमा होइन, र आफैमा यो सक्षम हुँदै जानुपर्छ।
सेवा प्रसारण नेपाल।
र यसले चाहिँ हिजो जसरी यो सरकारले चाहिँ यसलाई छुट्टै बजेट छुट्याएर यो सञ्चालन हुन्थ्यो, सरकारको मुख ताक्ने र सरकारको चाहिँ तपाईँलाई के छ भन्दाखेरि एउटा अङ्गको रूपमा मात्रै रहेर बढी सरकारप्रति चाहिँ निर्भर हुने, उत्तरदायी पनि सरकारप्रति नै हुने जुन एक खालको प्रवृत्ति थियो, त्यो प्रवृत्तिको अन्त हुनुपर्छ र यो जनप्रति उत्तरदायी हुनुपर्छ, जनताप्रति उत्तरदायी हुनुपर्छ, जन उत्तरदायी हुनुपर्छ, राज्यप्रति उत्तरदायी हुनुपर्छ र यो जनताबाट आएको करबाट चाहिँ यो चल्नुपर्छ र यसले आफ्नै खालको चाहिँ तपाईँलाई चाहिँ के छ भने प्रोग्रामहरू पनि आफ्नै ढङ्गले चाहिँ बढाउनुपर्छ र उत्पादनमुखी होइन, आयार्जनमुखी होइन प्रोग्रामहरू बढाउनुपर्छ भन्ने हिसाबले नै यो सार्वजनिक प्रसारण ऐन आएको जस्तो मलाई लाग्छ, मतलब यो चाहिँ पिएसबीमा गएको जस्तो मलाई लाग्छ होइन। र यति हुँदाहुँदै पनि तपाईँलाई के छ भन्दाखेरि फेरि यो प्राइभेट कुनै अहिले नेपालमा चलेका प्राइभेट मिडिया जस्तो यो नितान्त तपाईँलाई नाफामुखी संस्था मात्रै चाहिँ भएर जान मिल्दैन होइन, किनभने यो राज्यप्रति उत्तरदायी हुनुपर्छ। मैले सरकारप्रति उत्तरदायीको कुरा र राज्यप्रतिको उत्तरदायीको कुरामा अलिकति फरक छ।
फरक छ।
किन फरक छ भन्दाखेरि तपाईँलाई चाहिँ राज्य भनेको चाहिँ के हो भन्दाखेरि त्यहाँ सरकार पनि हुन्छ होइन, त्यहाँ जनता पनि हुन्छन्, त्यहाँ एउटा भूगोल पनि हुन्छ, त्यहाँ भनेको सार्वभौमता पनि हुन्छ, अनि त्यसको एउटा सीमा पनि हुन्छ होइन, हुन्छ।
हो, हजुर
यो सबै चाहिँ के हो भन्दाखेरि स्टेट हो होइन, राज्य हो होइन। र त्यस कारणले तपाईँलाई के छ भन्दाखेरि यो राज्यको एउटा विङ्स हो, राज्यको एउटा अङ्ग हो नेपाल टेलिभिजन र रेडियो नेपाल। त्यस कारणले यो के हो भन्दाखेरि यसको आफ्नो सोभरेन्टीप्रति भनेको स्टेटको सोभरेन्टीप्रति, यसको स्टेटको एउटा नेसनल इन्ट्रेस्ट हुन्छ, राज्यको एउटा आफ्नो इन्ट्रेस्ट हुन्छ, त्यो इन्ट्रेस्टप्रति भनेको राज्यको चाहिँ एउटा तपाईँलाई चाहिँ के लक्ष्य हुन्छ, मिसन हुन्छ होइन, राज्यले एउटा मिसन लिएर अगाडि बढिरहेको हुन्छ होइन, उद्देश्य हुन्छ, त्यो राज्यको उद्देश्य परिपूर्तिका लागि होइन यो सधैँ तपाईँलाई के भन्दाखेरि तपाईँ त्यसमा प्रतिबद्ध हुनुपर्छ। अर्को कुरा जनताप्रति प्रतिबद्धताको कुरामा के हो भन्दाखेरि यसले सधैँभरि तपाईँलाई के भने जनतालाई आफ्नो चाहिँ लक्ष्य बनाएर यसले चाहिँ आफ्नो कार्यक्रमहरू बढाउनुपर्छ। भनेको अर्थ के भन्दाखेरि राज्यका सूचनाहरू जनतालाई प्रोभाइड गर्ने कुरामा होइन, तपाईँलाई चाहिँ सरकारले गरेका चाहिँ महत्त्वपूर्ण निर्णयहरू होइन, सरकारले चाहिँ जनताको लागि के गर्दैछ त होइन, सरकार कसरी सञ्चालन भइरहेको छ होइन भन्ने कुरा, सरकारले गरेका निर्णयहरू, सरकारले गरेका कामहरू होइन, जनताका लागि के गरिरहेको छ भन्ने कुरा चाहिँ जनतालाई सूचना दिने कुरा यसको दायित्वभित्र पर्छ।
हजुर, हो,
अर्को कुरा तपाईँलाई त्यो सँगसँगै यसले एउटा जनता र चाहिँ तपाईँलाई चाहिँ के भने पब्लिक र तपाईँलाई चाहिँ के भने सरकारको बिचको एउटा ब्रिज होइन, भनेको ब्रिज रोल पनि यसले पुलको रूपमा पनि काम गर्नुपर्छ।
पुलको रूपमा काम गर्नु पर्यो।
भनाइ गर्दा के भने जनताका आवश्यकताहरू के छन् होइन, जस्तो भन्नुहोस् न तपाईँलाई चाहिँ के छ भने काहीँ महामारी भयो होइन, काहीँ भोकमारी लाग्यो, काहीँ ठुलो खालको चाहिँ तपाईँलाई चाहिँ अब एउटा विपत्ति चाहिँ आइलाग्यो होइन, काहीँ चाहिँ तपाईँलाई चाहिँ के छ भन्दाखेरि त्यहाँ मानिसहरूका चाहिँ के भन्दाखेरि अब विभिन्न खालका रोग व्याधि महामारीहरू आयो भने त्यहाँका मान्छेहरूले कसरी खाइरहेका छन्, कसरी जीविकोपार्जन गरिरहेका छन्, त्यहाँको मान्छेको आवश्यकता के हो होइन, भनेको जनताको आवश्यकता के छ, जनताले सरकारको काम कारबाहीलाई कसरी लिइरहेका छन् होइन, जनताको प्रतिक्रिया के छ होइन, यो कुरा राज्य समक्ष पुर्याउनुपर्छ भनेको निर्णायक तहमा पुर्याउनुपर्छ, राज्य सरकारसम्म पुर्याउनुपर्छ। भनेको जनताका रुचिका कुराहरू के हुन् ती कुराहरूलाई चाहिँ राज्यसम्म सरकारसम्म पुर्याउनुपर्छ। अर्को कुरा सरकारले जनताका लागि के गर्दैछ होइन, कस्ता कस्ता निर्णयहरू गर्दैछ त्यो कुरा पनि उसलाई चाहिँ के भन्दाखेरि जनतालाई डेलिभर गर्नुपर्छ।
हजुर
यो दायित्वबाट चाहिँ यो नेपाल टेलिभिजन र तपाईँलाई चाहिँ के छ भन्दाखेरि रेडियो नेपाल टाढा जान सक्दैन होइन। अर्को सँगसँगै तपाईँलाई चाहिँ अब एवारनेसका कुराहरू, पब्लिक एवारनेसका कुराहरू होइन, भनेको अर्थ जस्तो तपाईँलाई विपत्तिहरूको बेला, महामारीहरूको बेला होइन, सँगसँगै मीमांसका कुराहरू होइन गर्ने कुराहरूमा होइन, अब यस्तो कुराहरूमा तपाईँलाई चाहिँ के भने जनतालाई एवारनेस गर्ने कुरामा पनि यसको महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर।
सँगसँगै तपाईँलाई हाम्रो जस्तो मुलुकमा चाहिँ तपाईँलाई के छ भन्दाखेरि अब नागरिकका चासोको विषयहरू होइन, नागरिकका चाहनाका विषयहरू होइन, यस्ता कुराहरूलाई ध्यान दिँदै अब शिक्षा, स्वास्थ्य होइन, जनहितमा चाहिँ तपाईँलाई चाहिँ आधारित कार्यक्रमहरू होइन, कृषि यी लगायतका यी कुराहरूमा बढी फोकस गरेर चाहिँ आफ्नो कन्टेन्टहरू निर्माण गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब नेपालको सार्वजनिक सेवा प्रसारण कसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ यहाँको पत्रकारिताको अनुभवबाट?
मलाई चाहिँ के लाग्छ भने देशमा नयाँ संविधान जारी भएर देश सङ्घीयतामा गइसकेको छ।
त्यसैले सबभन्दा पहिले सङ्घीयता कसरी बलियो हुन्छ भन्ने कुरा चाहिँ राज्यलाई बलियो बनाउन लागि परेका सरकारी मात्र नभएर तपाईँको सेवा प्रदायक सबै सञ्चार माध्यमहरू लागि पर्नुपर्छ भन्ने मेरो बुझाइ हो।
हजुर
सङ्घीयता बलियो भएन भने भोलि हाम्रो संविधानको संरक्षण हुन सक्दैन, जनताले मौलिक हकहरू प्राप्त गर्न सक्दैनन्, मानव अधिकारको संरक्षण हुन सक्दैन।
हजुर हजुर
त्यसो हुँदाखेरि तपाईँको राज्य बलियो हुँदैन, होइन? र हाम्रो पहिलो काम भनेको चाहिँ राज्य बलियो बनाउने भएको हुँदाखेरि सबभन्दा पहिले हामीले सङ्घीयता बलियो बनाउनका लागि हामीले ख्याल गर्नुपर्छ। र अब नेपाल टेलिभिजन, रेडियो नेपाल चाहिँ एउटा सार्वजनिक प्रसारण संस्थामा, एउटा निकायमा परिवर्तन भइसकेपछि खास गरिकन अब चाहिँ के अरे समावेशिता भनेर मात्र होइन, आफ्नो चाहिँ के अरे व्यवहारमा, प्रसारणको व्यवहारमा पनि, प्रकाशनदेखि लिएर तपाईँको प्रसारणको व्यवहारमा पनि देखाउन सक्नुपर्छ। त्यसमा त्यहाँ विभेदरहित हुनुपर्यो, लैङ्गिक समानता पनि त्यहाँनिर आउनु पर्यो। त्यहाँनिर तपाईँको चाहिँ सूचनाको पहुँचमा एक्सेस भएका मान्छेहरू मात्र होइन, तपाईँको भोइसलेस मान्छेहरू जो चाहिँ तपाईँको चाहिँ वास्तविक अधिकारका दावेदारहरू हुन्, उनीहरूका आवाजहरू पनि आउनु पर्यो, मुखरित हुनु पर्यो। त्यस पछाडि चाहिँ तपाईँको अब मलाई लाग्छ सार्वजनिक सेवा प्रदायकमा गइसकेपछि सञ्चार संस्थाहरू पनि अब राज्यद्वारा पहिले चाहिँ सञ्चालन भइरहेका सञ्चार संस्थाहरू पनि धेरै हदसम्म चाहिँ स्वायत्त भएर जाने हुँदाखेरि अब चाहिँ मैले अघि पनि भने निगरानीसहितको चाहिँ उत्तरदायित्वलाई ख्याल गर्दै अगाडि बढ्नुपर्छ। त्यसमा चाहिँ अब जस्तो पहिले हामीले सबभन्दा पहिले गर्नुपर्ने कुरा चाहिँ धेरै पदीय न्युजको पदीय समाचारहरूको पछि लाग्न हामीले छोड्नुपर्छ। अर्को परम्परागत समाचारहरू हुन्छ नि, वृक्षारोपण सम्पन्न भयो, उद्घाटन सम्पन्न भयो, भवन निर्माण भयो, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ जीर्णोद्धारहरू भए, होइन, रक्तदान सम्पन्न भए भन्ने खालका यस्ता विभिन्न खालका यी चाहिँ ती पनि पर्छन्, तर त्यसको पनि एउटा न्युज भेल्यु आइक्यू हुन्छ, होइन। त्यसलाई ख्याल गर्दै हामीले चाहिँ अब त्यो पुराना चाहिँ ट्रेन्डहरूलाई परिवर्तन गरेर नयाँ ट्रेन्डहरू चाहिँ अब चाहिँ के अरे राज्यले प्रदान गरेका सेवा सुविधाहरू, सरकारले प्रदान गरेका सेवा सुविधाहरू वास्तविक दावेदारहरूले पाइरहेका छन् कि छैनन् भन्ने चाहिँ सकारात्मक विभेदको आधारमा चाहिँ हामीले निगरानी गरेर चाहिँ सूचनाहरू हामीले चाहिँ सम्प्रेषण गर्नुपर्छ। समाचारहरू मात्र नभएर संवाद कार्यक्रमहरू प्रस्तुत गर्नुपर्छ। त्यस पछाडि तपाईँको चाहिँ अब मनोरञ्जन कार्यक्रमहरू पनि तपाईँको चाहिँ त्यो शिक्षामै आधारित भएर हामीले चाहिँ अगाडि बढ्नुपर्छ। र अर्को कुरो मैले सँगसँगै यहाँ के पनि भन्नुपर्छ भने अहिले अब नेपाल टेलिभिजनले पाँचौँ मनाउँदै गर्दाखेरि हामी चाहिँ अब यो कोशी प्रदेशमा छौँ। प्रदेश नम्बर 1बाट नामाकरण भएर कोशी प्रदेशमा गइसकेको छ भने अब हामी यो कोशी प्रदेशमा पनि हाम्रो आफ्नो चाहिँ प्रदेश सभा छ, संसद छ। त्यसो हुँदाखेरि तपाईँको यो संसदमा चाहिँ कानुनहरू कसरी बन्छन्, कानुनका प्रस्तावहरू कसरी छलफल हुँदैछन्, कानुन चाहिँ सांसदहरूले कसरी निर्माण गरिरहेका छन्, विषयगत समितिमा चाहिँ कसरी निगरानी गरिरहेको छ भने संसदीय निगरानीलाई पनि हामीले चाहिँ अलिकति जोड दिनुपर्छ। त्यसलाई पनि जनता सामु हामीले प्रस्तुत गर्नुपर्छ। किनभने त्यो कुरो जनताले बुझ्दै बुझेन भने जसका लागि कानुन बनिरहेछ त्यो बारेमा जनताले थाहै पाएन भने भोलि उसले त्यो कानुनमा अब्जेक्सन गर्न पाउँदैन, सक्दैन, होइन।
हो।
त्यसो हुँदाखेरि जसको लागि कानुन बनिरहेछ त्यो जनताले थाहा पाउनु पऱ्यो कि मेरो लागि यो कानुन बन्दैछ, यो चाहिँ मेरो लागि हितकर छ कि अहितकर भन्ने कुरा चाहिँ हामीले चाहिँ उसलाई सही सूचना दिन सक्यौँ भने त्यो कुरो उसले थाहा पाउँछ र चाहिँ सङ्घीयता बलियो भएर जान्छ। मलाई लाग्छ अब चाहिँ नेपाल टेलिभिजन चाहिँ अब सार्वजनिक संस्थामा रूपान्तरण भएर, सेवा प्रदायक संस्थामा रूपान्तरण भएर गइसकेपछि यिनै कुराहरूलाई क्रमशः चाहिँ आफ्नो उद्देश्य बनाउँदै अगाडि बढ्यो भने सफलता हासिल गर्दै जान्छ।
हजुर महेन्द्र सर, समावेशिता र विविधताका कुरा गरिरहँदा, त्यस्ता खालका कन्टेन्टहरूका कुरा गरिरहँदा वास्तवमा कस्तो खालको विविधता आज पब्लिकले चाहेको छ?
सांस्कृतिक विविधताको कुराहरू हुन्छन्, किनभने अब हाम्रो देश चाहिँ तपाईँलाई के छ भने अब यो बहुसांस्कृतिक बहुभाषिक मुलुक हो, होइन। त्यस कारणले हामीले निर्माण गर्ने कन्टेन्टहरूको सहभागी निर्माण गर्ने कन्टेन्टहरूमा त्यो बहुभाषिक बहुसांस्कृतिक समुदायका, होइन, भाषा संस्कृतिका कुराहरूलाई पनि हामीले चाहिँ मध्यनजर गर्नुपर्छ।
हजुर।
यो हाम्रो के अरे स्टेटको मिडिया भएको कारणले गर्दाखेरि त्यसको दायित्वभित्र पनि पर्छ। अब अर्को कुरा समावेशिताको कुरा गर्दाखेरि राजनीतिक समावेशिताका कुराहरू, होइन, भनेको चाहिँ हामी मल्टिपार्टी सिस्टममा छौँ। यसमा चाहिँ तपाईँलाई चाहिँ के छ भने कुन पार्टीको सरकार भन्छ त्यही पार्टीको मात्रै तपाईँलाई चाहिँ समाचारहरू बढी दिने, प्रोग्रामहरू त्यही पार्टी केन्द्रित गर्ने कुराहरूलाई हामीले अन्त्य गर्नुपर्छ, होइन, कि सबै खालका चाहिँ राजनीतिक मुद्दाहरू, होइन, लाई हामीले चाहिँ अब एउटा जनस्तरबाट आएका राजनीतिक मुद्दाहरूलाई सम्बोधन गर्न सक्नुपर्छ मिडियाले, होइन।
हजुर हजुर
अब सँगसँगै अर्को लैङ्गिक समावेशिताको कुराहरू, होइन, हाम्रो संविधानले नै तपाईँलाई चाहिँ के छ भन्दाखेरि अब 33%को कुरा त हामीले 50% पुर्याउने भन्ने हाम्रो लक्ष्य छ, होइन, 50% 33% सहभागिताको कुरा त निश्चित गर्नुपर्छ।
हजुर हजुर।
त्यस कारणले त्यही ढङ्गले एउटा जनसङ्ख्याको उपस्थितिको आधारमा, होइन, तपाईँको चाहिँ एउटा चाहिँ पोलिसीमा हामीले निर्माण गर्ने कन्टेन्टमा अनि त्यो कन्टेन्टमा देखिने सहभागितामा, होइन, हामीले चाहिँ अब त्यो लैङ्गिक सहभागितालाई पनि हामीले जोड दिनुपर्छ।
हजुर हजुर।
खास समावेशीका कुराहरूमा यी कुराहरूलाई बढी ध्यान दिनुपर्छ एउटा। अर्को कुरो भूगोलको सहभागिताको कुराहरू, होइन, अब पहाड मधेस तराई, होइन, सबै खाले भूगोलमा रहेका मानिसहरूको, होइन, भाषा संस्कृति रहनसहन आदि इत्यादिका कुराहरूलाई पनि हामीले अलिकति फोकस गर्नुपर्छ। खास गरेर अब हामीले कन्टेन्टको समावेशी कन्टेन्टको कुरा गर्दाखेरि हाम्रो मुलुकको चित्र, होइन, तस्बिर चाहिँ हाम्रो टेलिभिजनमा देखिने कन्टेन्टबाट आउनुपर्छ,
भनेपछि हरेक क्षेत्रहरूबाट समेटिनु पर्यो, भौगोलिक हिसाबले।
समेटिनु पर्यो। भौगोलिक हिसाबले, सांस्कृतिक हिसाबले, भाषिक हिसाबले, होइन, लैङ्गिक हिसाबले, राजनीतिक हिसाबले।
हिसाबले। हजुर, कस्ता खालका कन्टेन्ट प्रोडक्सन भयो भने चाहिँ पिएसपीको उद्देश्य पुरा होला?
मैले भने नि त अघि नै, होइन, अब तपाईँलाई अब कस्ता खालको भन्नाले अब यो स्पेसिफिक भएर जाँदाखेरि चाहिँ, होइन, अब बढी जनसहभागिता हुने कन्टेन्ट भनेको, बढी जनसहभागिता भनेको बढी मान्छे केमा इङ्गेज गराउन सकिन्छ, होइन, केमा इङ्गेज गराउन सकिन्छ, उनीहरूको रुचि के छ, होइन, केमा रुचि छ, होइन, मनोरञ्जनमा छ कि, होइन, तपाईँलाई इन्फर्मेसन भनेको न्युज कन्टेन्टमा छ कि, होइन, अथवा तपाईँलाई चाहिँ अब अरू तपाईँलाई चाहिँ अब अरू एवारनेसमा छ कि, होइन, के कुरामा बढी फोकस गर्नुपर्छ, होइन, त्यो पनि अब तपाईँलाई चाहिँ के छ भने अब उमेर समूहको आधारमा, होइन, तपाईँलाई चाहिँ अब उसको शैक्षिक स्तरको आधारमा, होइन, ती कुराहरूलाई मध्यनजर गरेर कन्टेन्ट निर्माण गर्नुपऱ्यो।
हजुर। जस्तै?
खेलकुद हुनसक्छ, होइन, तपाईँलाई चाहिँ अब इन्टरटेनमेन्टका कुराहरू हुन सक्छन्, होइन, अब यो चाहिँ तपाईँलाई चाहिँ अब संस्कृतिसँग निर्माण जोडिएका चाहिँ अब साना साना तपाईँलाई फिल्महरू हुन सक्लान्, होइन, इन्टरटेनमेन्टका लागि, होइन, यस्ता कुराहरू।
हजुर। हजुर। जस्तै मैले यो प्रश्न गणेश सरलाई सोध्न चाहेँ। पिएसपीका अभ्यासहरू अन्तर्राष्ट्रिय स्तरमा पनि भएका छन्, नभएका होइनन्, तर तुलनात्मक रूपमा नेपालको सन्दर्भमा तुलना गर्दाखेरि पिएसपी कतिको प्रभावकारी बन्ला अबको चरणमा?
मलाई चाहिँ के लाग्छ भने कुनै पनि संस्था स्वायत्त भएपछि त्यसले आफ्नो काम गराइमा पनि धेरै परिवर्तन ल्याउन सक्छ। अब मैले पनि राष्ट्रिय समाचार समितिमा 8 वर्ष काम गरेँ। त्यतिखेर मैले 8 वर्ष काम गर्दाखेरि स्ट्रिङ्गर भएर चाहिँ काम गर्दाखेरि कस्ता समाचारहरू लेख्नुपर्छ, कस्ता समाचारहरू छापिन्थे भन्ने कुरा मलाई राम्रोसँग अनुभव छ।
हजुर हजुर।
त्यो हिसाबले गर्दाखेरि अब अहिले अब स्वायत्त भइसकेपछि यसका आफ्नै नियमावली होलान्, निर्देशिकाहरू बन्लान्। त्यो ढङ्गले गर्दाखेरि चाहिँ अब चाहिँ के अरे देशमा शासनको मोडल पनि परिवर्तन भइसकेको छ। मैले अघि पनि भने सङ्घीयता चाहिँ नि धेरै अगाडि गइसकेको छ।
हजुर।
त्यसो हुँदाखेरि सरकारहरू पनि 3 तहका भइसकेका छन्। यसले गर्दाखेरि चाहिँ यो स्वायत्त संस्थाको रूपमा यसरी अगाडि बढ्यो भने यो प्रभावकारी नहोला भन्न त शङ्कै गर्न सकिँदैन, तर अझै बढी चाहिँ प्रभावकारी कसरी बनाउनु पर्छ होला भन्ने चाहिँ चिन्ताको विषय हुनुपर्छ होला भन्ने मलाई लाग्छ। त्यो चाहिँ अब मैले अघि पनि भने, निगरानीसहितको जनउत्तरदायी उत्तरदायीमा चाहिँ त्यो जति बढी हुन सकिन्छ त्यति नै चाहिँ यो संस्था चाहिँ अगाडि बढ्छ। एउटा चाहिँ के हामीले सबैभन्दा चिर्न सक्नुपर्ने कुरा के हो भने अब सार्वजनिक सेवा प्रदायक संस्थामा गइसकेपछि अब चाहिँ के हो भने नेपाल टेलिभिजन चाहिँ सरकारको हो अथवा यो सरकारी हो भन्ने मानसिकता जुन छ नि, यो चाहिँ जनताबाट चिर्न सक्नुपर्छ, अथवा रेडियो नेपाल चाहिँ सरकारी हो भन्ने कुरा चिर्न सक्नुपर्छ। मलाई एउटा चाहिँ मैले उदाहरण दिनु पर्दाखेरि म निर्धक्कसँग उदाहरण दिन सक्छु। भूकम्पको बेलामा जुन रेडियो नेपाल र जुन नेपाल टेलिभिजनले जुन भूमिका अन इयर भूमिका जुन खेलेको थियो, त्यो हाम्रो पत्रकारिता, नेपालको पत्रकारितामा मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा पनि यसको सराहनीय भएको थियो। भनेपछि त्यसलाई के गर्यो भन्दाखेरि विश्वास निकै माथिसम्म बढाएर लगेको थियो। भनेदेखि अब त्यो विश्वासलाई अब कायम राख्ने मात्रै होइन, त्यो विश्वास चाहिँ अब अझै धेरै माथि लगेर चाहिँ जनतामा चाहिँ अब यो नेपाल टेलिभिजन र नेपाल टेलिभिजनहरू जस्ता संस्था चाहिँ यी चाहिँ जनताका हुन्, हामी नागरिकहरूका हुन्, हाम्रा आवाजहरू बोल्ने हुन् भन्ने कुरा चाहिँ हामीले चाहिँ बनाउन सक्यौँ भनेदेखि चाहिँ यो निसन्देह रूपमा पनि यो चाहिँ सफल हुनसक्छ भन्ने मलाई लाग्छ।
हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि आइसकेका छौँ होइन। अन्त्यमा प्रविधिको परिवर्तन सँगसँगै विभिन्न सोसियल मिडियाहरू होइन, मान्छेका हात हातमा अहिले मोबाइल छन्, स्मार्टफोन छ, सोसियल मिडियाहरू चलाइरहेका हुन्छन्। त्यसमा पनि अब अहिले अनलाइन मिडियाहरू पनि छ्यापछ्याप्ती छन्, युट्युब च्यानलहरू पनि छ्यापछ्याप्ती छन्। अब कतिपय चाहिँ यसले चाहिँ समाजमा विकृति पनि ल्याएको छ, तथ्यहीन समाचारहरू सम्प्रेषण गरेका कारण चाहिँ नागरिकहरू चाहिँ गलत सूचना लिन बाध्य पनि भएका छन्। यसलाई चिर्नका लागि नेपाल टेलिभिजनले कस्तो भूमिका निर्वाह गर्नुपर्ला महेन्द्र सर?
सोसियल मिडियाको एउटा च्यालेन्जको रूपमा आएको छ त्यो होइन। तपाईँलाई के छ भने मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको चाहिँ एउटा बाढी छ होइन।
हजुर।
र कम्युनिटी भनेको समुदाय पनि, समाज पनि तपाईँलाई के भने त्यही मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको पछि लागेर तपाईँलाई चाहिँ बहकिएको देखिन्छ होइन। त्यस कारणले खास गरेर सोसियल मिडियामा आउने कन्टेन्ट भनेको चाहिँ तपाईँलाई कस्तो हुन्छ भन्दाखेरि पहिला चाहिँ तपाईँलाई के थियो भने मिडियामा आउने कन्टेन्टमा चाहिँ त्यहाँ पत्रकारको एउटा नियन्त्रण थियो होइन। पत्रकारको नियन्त्रण थियो, गेटकिपिङ रोल थियो क्या पत्रकारको, कि तपाईँलाई चाहिँ अब त्यहाँ विभिन्न चरणहरूमा त्यहाँ सम्पादनहरू हुन्थे होइन, सम्पादनहरू हुन्थे र सम्पादनको क्रममा कति चिज दिने र कति चिज नदिने भन्ने कुरा चाहिँ त्यहाँ पत्रकारको भूमिका हुन्थ्यो, गेटकिपिङ रोल हुन्थ्यो।
हजुर हजुर
आज सोसियल मिडियामा के भयो भने तपाईँलाई चाहिँ सोसियल मिडियाहरू चाहिँ के भयो भन्दाखेरि तपाईँलाई कन्ज्युमर के अरे ले निर्माण गरिएका होइन, कन्ज्युमर क्रिएटेड चाहिँ अब मेटेरियलहरूबाट चाहिँ सञ्चालित छन् भनेको त्यहाँ सोसियल मिडियामा चाहिँ कन्ज्युमर आफैले कन्टेन्ट पनि क्रिएट गर्छ र उसले आफैले तपाईँलाई चाहिँ के गर्छ भन्दाखेरि ऊ एउटा अडियन्स पनि हुन्छ र त्यो कन्टेन्टको निर्माता पनि हुन्छ।
हजुर हजुर
त्यस कारणले यसरी कन्ज्युमर आफैले कन्टेन्ट निर्माण गरिराख्दाखेरि उसले त्यहाँनिर चाहिँ तपाईँलाई जुन एउटा सूचनाको जुन भेरिफिकेसनको कुरा हुन्छ, पुनर्परीक्षण गर्ने कुरा, त्यो कुरा सही हो कि होइन, तथ्य हो कि होइन भन्ने कुरा चाहिँ उसले चाहिँ एउटा कन्ज्युमरले त्यो कुराको भेरिफिकेसन गरिराखेको हुँदैन। त्यहाँनिर चाहिँ उसले जे सुन्छ त्यही चिज चाहिँ उसले चाहिँ सोसियल मिडियामा दिन्छ होइन।
त्यही दिन्छ।
र सोसियल मिडियामा र आज धेरै तपाईँलाई चाहिँ मानिसहरू पनि के हो भने मानिसहरूको सूचनाको स्रोत पनि सोसियल मिडिया भएको छ। त्यस कारणले जे कुरा तपाईँलाई सोसियल मिडियामा आउँछ मान्छेले पनि त्यही कुरालाई विश्वास गरिरहेको छ।
हो।
त्यस कारणले यो चाहिँ तपाईँलाई के भन्दाखेरि मिसइन्फर्मेसन डिसइन्फर्मेसनले तपाईँलाई चाहिँ के छ भन्दाखेरि मान्छेहरूलाई चाहिँ भ्रमित पार्ने काम गरिरहेको छ।
हजुर हजुर।
यो कुरालाई चाहिँ चिर्न चाहिँ तपाईँलाई चाहिँ के हो भने अब आज नेपाल टेलिभिजन जस्तो संस्थाले चाहिँ तपाईँलाई अब अलिकति अनुसन्धानमूलक, खोजमूलक भनेको अर्थ के हो भन्दाखेरि जे चिज सोसियल मिडियामा आइरहेको छ भनेको चाहिँ यो चाहिँ कुन विषयमा भन्ने कुरा भएन। आज तपाईँलाई इस्यु के हो भन्ने कुरा सोसियल मिडियाले दिइसकेको हुन्छ अगाडि नै। त्यस कारणले सोसियल मिडियामा जे इस्युहरू आइरहेका छन् ती कति वास्तविक छन् होइन, र कति चाहिँ तपाईँलाई चाहिँ सत्य छन् होइन, र कति गलत छन् भन्ने कुराको चाहिँ एउटा खोज अनुसन्धान गरेर होइन वास्तविक कुरो इन्फर्मेसन सही सूचना चाहिँ प्रदान गर्ने कुरामा चाहिँ नेपाल टेलिभिजनको भूमिका महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ।
यहाँहरूको अमूल्य समयको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। अन्त्यमा केही भन्न चाहनुहुन्छ टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई भने दुवैजनालाई?
हामी सबैको तर्फबाट नेपाल टेलिभिजन इटहरीलाई पनि धन्यवाद, यहाँलाई पनि धन्यवाद।
हजुर।
यो एनटिभी इटहरीको पाँचौँ वार्षिक उत्सवको सन्दर्भमा यहाँहरूले हामीलाई निमन्त्रणा गरेर जुन हामीलाई दुई शब्द बोल्ने अवसर दिनुभयो होइन, हाम्रो आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। र यो पाँचौँ वार्षिक उत्सवको शुभकामना पनि छ र यहाँहरूको यो इटहरी एनटिभी इटहरी आगामी दिनमा अझ जनपक्षीय र जनलक्षित कार्यक्रमहरू निर्माण गर्दै नेपालको एउटा अग्रणी टेलिभिजन संस्थाको रूपमा विकास गरोस् होइन र नेतृत्वदायी भूमिका निर्वाह गर्न सकोस्। यो शुभकामना पनि म यो एनटिभी इटहरीको 5औं वार्षिक उत्सवको सन्दर्भमा दिन चाहन्छु। धन्यवाद।
हवस् त, समय र संवादका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि हामीले यहाँ आएर हाम्रो शब्दहरू हामीलाई केही बोल्ने मौका दिनुभयो, त्यसका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त, कार्यक्रमबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।